Radhe Radhe everyone, welcome back to my new video. अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मलाई केही मनमा लागेको कुराहरू भन्न खोज्दैछु। त्योभन्दा पहिला के भन्न चाहन्छु भने अहिले चाहिँ एयर पोल्युसन एकदम एकदम एकदमै हाईमा बढिरहेछ नि त। त्यो हुनाले सबैजनाले आफ्नो केयर गर्नुहोला, बाहिर निस्किँदाखेरि मास्कहरू लगाएर होइन सुरक्षित भएर हिँड्नुहोला भन्न चाहन्छु। अनि यसै गरी अर्को कुरा चाहिँ के भन्नु पर्यो के होला भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ गङ्गु छेत्री कि गङ्गु छेत्री हो।
गङ्गु।
उहाँ चाहिँ मैले चिनेको पनि थिएन, केही पनि थिएन। टिकटक त म चलाउँछु होइन, तर टिकटकमा पनि मैले चाहिँ उहाँलाई देखेको थिइनँ के। त जब कति 7.2 होइन, 7.2 रेक्टर, 7.2 मिनट, 7.7 ए यति धेरै काण्डै काण्ड काण्ड भनेर टिकटकभरि नै पुरै फरु पेजभरि नै त्यो आयो कि। अनि त्यो आएपछि चाहिँ ओहो को रहेछ यो गङ्गु छेत्री भनेर यसो हेरेँ अनि उहाँलाई देखेँ होइन। मैले चाहिँ जब यो काण्ड चल्यो नि त्यस पछाडि हो उहाँलाई चिनेको, योभन्दा अगाडि चिनेको थिएन। अब सबैजनाले आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ सबैजनालाई आफ्नो आफ्नो मनबाट हेर्दाखेरि चाहिँ कतिले राम्रो भनिराख्नु भएको छ भने कतिले चाहिँ नराम्रो भनिरहनु भएको छ कि उहाँलाई छ्या बेइज्जती, कस्तो इज्जत नभएको, फ्यामिली पनि छैन कि के हो, फ्यामिली गतिलो रहेनछ, यस्तो यस्तो टाइपको पनि कति आछ भने कतिले चाहिँ फेरि त्यतिसम्म भाइरल नगराउनु पर्ने थियो, त्यस्तो नगर्नु पर्ने थियो। किन हाँसेको ब्याक क्यामेरा, भाइरल गराउनु नहुने थियो त्यो कुरालाई। अनि बिचरा कस्तो भनेर कतिले चाहिँ सान्त्वना टाइपको गरिरहेछ भने कतिले चाहिँ नराम्रो भनिरहेछ क्या। अनि यही दुवै कुरालाई एकदम धेरै मध्यनजर गरेर यसो सोच्दाखेरि विचार गर्दा चाहिँ मलाई चाहिँ गङ्गु बहिनी नै ठिक लाग्यो। किनभने होइन उहाँले त आफूले माया गरेको मान्छे आफूले विश्वास गरेर त्यस्तो गर्नुभएको थियो होला नि त। अनि जुन त्यो चिटर छ त्यसले चाहिँ किन त्यतिसम्म गर्यो त? अनि सामाजिक सञ्जालमा पनि गङ्गुलाई मात्र दोष लगाएर किन त्यसलाई चाहिँ अनि त्यसको अनुहार देखाउनु पर्यो, त्यो मान्छेलाई खोज्नु पर्यो भनेर खोइ त खोजी कार्य सुरु भएको। यति धेरै भाइरल भइराख्दाखेरि एउटै कुरालाई चाहिँ यति धेरै भाइरल बनाएर बस्ने अनि त्यो मान्छेलाई चाहिँ खोजी कार्य गराउनु पर्दैन भन्ने कुरा भयो कि मेरो दिमागमा उठेको कुरा चाहिँ। अनि अर्को कुरा के भने अब आफूले माया गरेको मान्छेलाई अब जो पाए त्यसलाई त झर्छ उसले पनि होइन होला, आफूले माया गरेको आफ्नो मनभित्र बसेको मान्छेलाई त त्यो सबै गरेको थियो होला नि। अनि त्यो कुरालाई चाहिँ अनि त्यो मान्छेले किन चाहिँ त्यसरी ऊ भाइरल गरायो, किन सामाजिक सञ्जालमा हाल्यो? सबैभन्दा फर्स्टमा त त्यसलाई कारबाही हुनु पर्यो नि त होइन। गङ्गुलाई चाहिँ केही पनि अब म चाहिँ के भन्छु भने यो कुरालाई यति धेरै भाइरल नबनाऊ, सबैले यही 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 काण्ड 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 भनेर पनि नहालौँ, सर्च पनि नगरौँ होइन। अनि त्यही हो, गङ्गु आफ्नो केयर गर्नु यति बेला भने चाहिँ तपाईँ स्ट्रङ हुने बेला हो होइन, आफ्नो मनोबल बढाउनु। अब जे नहुनु त्यो भइसक्यो, गल्ती मान्छेबाटै हुन्छ, त्यो गल्ती भइसकेको छ होइन। अब गल्ती पनि के भन्नु, आफूले विश्वास गरेको मान्छेलाई त्यसो गर्दाखेरि अब आफ्नै मनभित्रको मान्छे आफ्नै आफ्नै मान्छेले त्यतिसम्म विश्वासघात गर्छ भन्ने कुरा त कहाँ थाहा भयो भएन त, थाहा भएन नि त। त्यो हुनाले भइसक्यो, अब विश्वासघात पनि भइसक्यो, त्यस्तो पनि भइसक्यो। त्यो हुनाले मलाई चाहिँ यो कस्तो नरमाइलो त लाग्यो होइन। त्यही हो, आफू स्ट्रङ हुनु, आफ्नो आत्मबल मनोबल चाहिँ बढाउनु। अनि बरु यही कुराले टर्चर हुनुभन्दा यो कुराहरूलाई इग्नोर गरिदिनु, नहेर्नु तपाईँ होइन। अरूले के के भनिरहेका छन् त्यो कुरा वास्ता नगर्नु अनि आफू स्ट्रङ हुनु, त्यही भन्न चाहन्छु म। के लागेको छ अन्जल तँलाई यो कुरा?
त्यही त्यस्तै त्यस्तै।
कसको सपोर्टरमा?
Your.
Gangu?
अँ।
त्यही होस्।
त।
अनि अर्को कुरा के भने नि, केटी मान्छेहरू होइन, जो कोही केटी मान्छेहरू प्रेममा पर्नु भएको छ नि, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने विश्वास त गर्नुपर्छ, विश्वास गर्नु होइन, तर त्यति धेरैसम्म त्यतिसम्म विश्वास नगर्नु के।
ल।
थाहै हुँदैन कि कसले कतिखेर विश्वासघात गर्छ भन्ने कुरा त थाहै हुँदैन। त्यो हुनाले विश्वास गर्नु, प्रेम पनि गर्नु, तर त्यति धेरै चाहिँ नगर्नु भन्न चाहन्छु। त्यहाँ के अरे पुरा कमेन्टहरू पनि के आइरहेको थियो भने शरीर नदेखाइन्जेल अनि केही नगरिन्जेल चाहिँ माया जोगाउन गाह्रो रे, अनि शरीर देखाएपछि इज्जत जोगाउन गाह्रो रे के। एक्ज्याक्टली यही भइरहेछ होइन। त्यो हुनाले बरु मायै नजोगाउँ के, अब छोडिदिउँ, मायालाई नै छोडिदिउँ, यतिसम्म घात हुन्छ यस्तो हुन्छ भने होइन।
त्यतिसम्म गर्दा पनि त्यस्तोसम्म गर्छन् भने चाहिँ होइन, बरु माया नै नगरौँ, मायाबाटै टाढा जाउँ। अबका बहिनीहरू दिदीहरू सबैजनाले आफ्नो चाहिँ एकदम विचार गर्नु, केयर गर्नु होइन। यो कलियुग हो नि त, यहाँ चाहिँ धेरै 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 नै यस्तो भइसक्यो कि विश्वास गर्ने ठाउँै छैन। कोही कसको विश्वास गर्नु, विश्वास गर्ने लायकको त कोही पनि छैन भन्छु म त। त्यो हुनाले सबैजनाले विचार गर्नु, सबैजना अलि स्ट्रङ हुनु, लेडिजहरू पनि होइन। अनि त्यसै गरी गङ्गु एकदम स्ट्रङ हुनु, आफ्नो केयर गर्नु, मनोबल आत्मबल बढाएर होइन, भगवान् भक्तितिर लागेर आफ्नो ख्याल गरेर स्ट्रङ भएर बस्नु होला भन्दै आज चाहिँ म यति नै भन्न आएको थिएँ। यति भन्दै सबैजनाले आफ्नो केयर चाहिँ गर्नु, सबैजनाले आफ्नो सुरक्षाको लागि आफै नै उभिनु, आफ्नो आवाज उठाउनु केटी मान्छेहरू पनि भन्दै म चाहिँ हजुरहरूसँग छुट्टिन चाहन्छु। हस् त, बाई बाई।